म आफ्नो कोठामा बसेर फौजीको खेल अर्थात् पब्जी खेल्दैछु। म एका बिहानै 6 बजे उठेर आफ्नो स्क्वाड तयार पार्न खोजिराखेको छु। मैले आफ्नो साथी सुजनलाई पनि इन्भाइट गरेको थिएँ, तर ऊ आएन। एकछिनपछि मैले उसलाई फोन गरेँ, तर उसले उठाएन। सायद सुतिराखेको होला। अनि म आफै खेल्ने तर्खरमा छु। म अहिले क्राउनमा छु। म ऱ्याङ्क पुस गर्न खोजिराखेको छु। धेरै पटक ससाना गल्तीले मेरो ऱ्याङ्क बढेको छैन, बरु उल्टै स्वात्तै घटेको छ। धेरै रात मैले अनिदोमै बसेर भए पनि ऱ्याङ्क पुस गर्न खोजिरहेको छु। विभिन्न मिसनहरू कम्प्लिट गर्नको लागि कहिले राति 1 बजेसम्म त कहिले बिहानको 4 बजेसम्म, कहिले सूर्यको किरण आँखामा नपरेसम्म खेलेको छु। मोबाइलमा चार्ज सकिँदा कहिले पावर ब्याङ्कको सहायताले होस् या कहिले मोबाइल चार्जमै राखेर भए पनि आफ्ना कतिपय मिसन एचिभ गरेको छु। अझ कहिलेकाहीँ त राति चाँडै सुतेर बिहान 3 बजे अलार्म लगाएर उठी गेम खेलेको छु। बिहानतिर धेरै बट आउँछन् र बट मारी चाँडै ऱ्याङ्क पुस हुन्छ भनी कति रात मैले यस्तै गरी बिताएको छु। आज मलाई स्नाइपर मास्ट्री, एसएमजी मास्ट्री जस्ता मिसन कम्प्लिट गर्नुपर्नेछ। खेल्दै गर्दा बिहानको 8 बजिसकेको छ। मम्मीले बाहिरबाट गाली गर्दै हुनुहुन्छ, कति सुत्छ बिहानभरि, बाबु चाँडै उठ, 10 बजिसक्यो। मेरी मम्मी कति सोझी हुनुहुन्छ है, उहाँलाई थाहा पनि छैन छोरो बिहान 6 बजेदेखि पब्जी खेल्दैछ भने। अझ हेर्न, मलाई उठाउनको निमित्त 8 बजिराखेको बेला 10 बजिसक्यो भन्नुहुन्छ। योभन्दा अगाडि इक्जामको बेला पनि म कहिल्यै बिहान 6 बजी उठिनँ। सधैँ मम्मी आएर मलाई उठाइदिनुहुन्थ्यो। एकपटक त कलेजमा केमिस्ट्रीको इक्जाम थियो दिउँसो 11 बजेदेखि, तर म त सुतेको सुतै भएछु। उता मम्मीले सोच्नु भएछ बाबु उठेर बिहानै कलेज गयो अनि ढुक्क बस्नु भएको रहेछ। तर पछि कोठा सफा गर्दै गर्दा मेरो कोठामा आएर मलाई उठाउनु भयो। त्यति बेला 10 बजिसकेको थियो। म हतार हतार गर्दै कलेजतिर सोझिएँ। धन्न त्यो दिन कलेज 10 मिनट मात्र ढिला पुगेँ। घरमा काम परेका कारण ढिला भएको कुराको जानकारी इक्जाम गार्ड बसिराख्नुभएका इङ्ग्लिसका टिचर शेषमणि सरले भने। ढोकाभित्र क्लासमा हेर्दा सबैजना आफ्ना कलम सेता पानामा दौडाइराखेका थिए। म भने आफ्ना आँखा तिनीहरूको दौडिरहेको कलममा दौडाइराखेको थिएँ। केही बेर रिक्वेस्ट गरेपछि म पनि क्लासभित्र छिरेँ। पछि साँझ घर फर्केँ अनि मम्मीले भन्दै हुनुहुन्थ्यो, त बिहानै कलेज गएको जस्तो लागेको थियो, तर बिहान त तेरो भाइ पो रहेछ। कस्तो मेरा आँखाले ठम्याउन सकेन। खै के भएको, आजकल आफ्नै छोरा पनि चिन्न नसक्ने भएछु। कालले डोराउन खोजिराखेको छ क्या मलाई? मम्मीको यस्तो कुरा सुनेर मैले भने, जे पाए त्यही नभन्नु न, कहिलेकाहीँ यस्तो भइहाल्छ, आँखा झुकिन्छन्, मान्छेको शरीर न हो, कहिलेकाहीँ फेल खान्छ। मम्मीले सोध्नुभयो, कलेज समयमा पुगिस् नि, कतै ढिला त भएन नि? मैले भने, धन्न हजुरले उठाइदिनु भयो र म समयमा कलेज पुगेँ, नत्र त मेरो आजको इक्जाम छुट्थ्यो भन्दै मैले मम्मीलाई अँगालो मारेँ र मम्मीको गालामा एउटा एकदम कोमल र मायाले भरिको किस गरेँ। मम्मीले भन्नुभयो, ल बाबु ड्रेस खोलेर आऊ, खाजा बनाएको छु, आएर खाऊ। आज मम्मीले आलु परौठा बनाउनु भएको रहेछ र साथमा भर्खरै फ्रिजबाट निकालेको ढिका परेको चिसो दही अनि मुलाको अचार। त्यो अचार हेर्दै गर्दा मुलाबाट निस्किएको अमिलो र पिरो गन्ध मेरा नाकका प्वालमा पुरै जेलिन गयो र मुखमा असारै पानी परे झैँ मुख रसायो। केही ढिला नगरी मैले सबैभन्दा अगाडि त त्यो मुलाको एउटा पिस टिपेर खाइहालेँ। अघिसम्म मुखमा भरिएको त्यो पानीको रस अब यो अचारले मेट्यो अनि रोटी र दही पनि खाएँ। एकछिनपछि मम्मीले भन्नुभयो, बाबु तैँले एउटा कुरा बिर्सिस कि क्या हो? मैले आश्चर्य मान्दै सोधेँ, के कुरा मम्मी? अघिसम्म चन्द्रमा चाहिँ उज्यालो परेको मम्मीको अनुहार एकैछिनमा एकाएक औँसीको रात चाहिँ मलिन भएर आयो। मैले बुझिहालेँ केही त गडबड छ अनि छेउमै गएर मम्मीलाई अँगालो मार्न खोज्दै भने, भन्नु न मेरी प्यारी मम्मी, के कुरा हो भन्नु त? मम्मी अझै के बोल्नु भएन, बस चुपचाप बसिराख्नु भयो। केही बेर शान्त माहौल सिर्जना भएपछि मैले नै त्यो शान्त वातावरणलाई चिर्दै भने, मम्मी हजुरलाई थाहा छ, हजुर संसारकै सबैभन्दा प्यारी मम्मी हो नि। मम्मी अलिकति हाँस्नुभयो। अघिसम्म मलिन अनुहार अब एकाएक खुलेर आयो, मानौ पानी पर्नुभन्दा अगाडि कालो बादलले भरिएको आकाश पानी परेपछि खुल्यो र निलो रङमा परिणत भयो अनि ससाना सेता बादलका डल्लाले आकाश झनै सिँगारिएर आयो। त्यो आकाशभन्दा नि मम्मीको त्यो दन्तेलहरको हाँसो नै सुन्दर छ, मनमोहक छ, निश्चल छ, पवित्र छ अनि माया, स्नेह, करुणाले भरिभराउ छ। म जति जति हेर्छु त्यो हाँसो, मेरो मन झन्झनै हर्षित भएर आउँछ र मनमा नै भगवान्लाई धन्यवाद टक्र्याउँदै भन्छु, मलाई मेरी आमाको काखमा राखेकोमा कृतज्ञ छु र कामना गर्छु मेरो मम्मीको अनुहार अझै खुलेर आओस्, त्यो हाँसो सधैँ दुबो झैँ मौलाइरहोस्, काँस झैँ बाँचिरहोस्, सगरमाथाको चुचुरो झैँ सधैँ अटल रहिरहोस्, आकाशभन्दा फराकिलो होस्, समुद्रभन्दा गहिरो होस्, सधैँ यो हाँसो हेरिरहन पाऊँ। मैले फेरि यो पटक मम्मीको दुवै गालामा जोरदार रूपले किस गरेँ अनि भने, मेरी प्यारी मम्मी। अघि मम्मीले सोध्न खोजिराखेको कुरा कोट्याउँदै भने, मम्मी भन्नु न, अघि हजुरले के कुरा गर्दै हुनुहुन्थ्यो नि? मम्मीले मेरो कुरा काट्न खोज्दै हुनुहुन्थ्यो, अझ त्योभन्दा बढी प्रसङ्ग मेट्दै हुनुहुन्थ्यो र भन्नुभयो, बाबु जाऊ भित्र गएर टिभी हेर। मैले पनि मम्मीको यो कुरा काट्दै भने, नाइ नाइ, मलाई भन्नु अघिको कुरा के हो, त्यसपछि बल्ल मात्र जान्छु। मम्मीले मलाई वास्ता नगरे चाहिँ भन्नुभयो, केही होइन, त्यत्तिकै सोधेको। अब मलाई झन् धेरै शङ्का भयो अनि फेरि सोधिहालेँ, भन्नु न भन्नु, जबसम्म हजुर भन्नुहुन्न तबसम्म कतै जाँदिनँ। फेरि पनि मम्मी भन्दै हुनुहुन्थ्यो, नाइ केही होइन के। मम्मीको यो केही होइन भन्ने कुरामा सब थोक थियो। मम्मीले जति सजिलै केही होइन भन्नुभयो त्यो कुरा त्यति सजिलो र सरल थिएन। मम्मीका आँखामा टलपलाइरहेका मोतीका थोपाहरू मैले हेर्न भ्याइहालेँ र मम्मीको आँखा मुसार्दै भने, के भयो भन्नु त मम्मी? सायद आफ्ना आँखा रसाएको कुरा मम्मीले मैले थाहा पाएँ भनी बुझ्नुभएछ अनि हतार हतारमा भन्दै हुनुहुन्थ्यो, केही होइन, आँखामा धुलो गएछ। हो, आज धुलो गएकै हो, तर मम्मीको आँखामा होइन, त्यो धुलो मम्मीको मनमा गएको। पीडा, रोदन, दुखाइ, व्याकुलता, नैराश्यताले बनेको धुलो आज मम्मीको मनमा गएको छ। त्यो धुलो सिर्जना गराउने कता कता म नै हो। बिचरा मेरी प्यारी मम्मी। मम्मी भन्नु न, के भयो, अघि के कुरा भन्दै हुनुहुन्थ्यो नि? मैले सोधेको सोधै गरेँ। अब मम्मीलाई यो कुरा स्पष्ट भइसकेको छ कि म अब यो प्रश्नको उत्तर नलिकन जाँदैन भनेर। मम्मीलाई थाहा भइसक्यो कि मेरो जिद्दीपनको अगाडि उहाँको केही चल्दैन भनेर। चाहे त्यो गर्भमा हुँदा मैले दिएको असह्य पीडाको जिद्दीपन होस् या सानोमा मलाई यो चाहियो त्यो चाहियो भनेर गरेको जिद्दीपन होस् या कहिले गुडिया किनिदिनु भनेर गरेको जिद्दीपन होस् या कहिलेकाहीँ म रिसाएर भात खान्न भनी तर्केर हिँड्दाको जिद्दीपन होस्, मेरी मम्मी मेरो जिद्दीपनको अगाडि धेरै पटक हारिसक्नु भएको छ र आज हार्नु पनि स्वाभाविक छ। मेरा कारणले कतिपटक मम्मीका परेला भिजाए, दर्जनौँ पटक त मैले पनि देखेको छु आँखा रसाएको, तर मैले नदेख्दा पनि हजारौँ पटक मम्मीका आँखाबाट आँसुका मुहान बगे होला। मैले जानेर वा नजानेर गरेका मेरा गल्तीमा मभन्दा बढी प्रायश्चित मान्नुभएको छ। मेरो हाँसोमा मभन्दा बढी हाँस्नुभएको छ। मेरो दुःखमा मभन्दा बढी दुखी हुनुभएको छ। मेरो चोट मलाई भन्दा मम्मीलाई दुखेको छ। मेरो वरिपरि कोही नहुँदा मेरो शिरमा सधैँ उहाँको हात छ। अझ उहाँले सधैँ मलाई आफ्नो पछ्यौरीले बेर्नु भएको छ। गनेर गर्न सकिन्न, भनेर भन्न पनि सकिन्न। यति धेरै दुःखका पोकाहरू छन् मेरो मम्मीको मनमा। कति पोका त मैले नै बनाएर मम्मीलाई दिएँ होला। घर गृहस्थीको पोको, आफन्तजनले दिएको पोको, बुबाले दिएको पोको, अरू अन्य थुप्रै पोकाहरू। एक शब्दमा भन्ने हो भने मेरो मम्मीको मन पोकाहरूको सागर हो, गहिरो, फराकिलो र अनन्त। तर पनि मम्मीलाई मैले कहिल्यै गुनासो गरेको देखिनँ, कहिल्यै भयो सक्दिनँ भनेको सुनिनँ, कहिल्यै मेरो लागि खाना बनाउँदैन भनेको सुनिनँ। जति जे भए पनि मेरो मम्मी सदाबहार फुलिरहने गुलाबको फुल झैँ काँडाको बिचमा फुलिरहनु भयो। आफ्ना इच्छा, आकाङ्क्षा, चाहना सबै मारी आफूलाई खोक्रो बनाई सधैँ मलाई परिपूर्ण पार्न खोजिरहनु भयो र मलाई भरिभराउ गराइराख्नु भयो। मेरा चाहना पुरा गर्नका निमित्त मम्मीलाई दर्जनौँ तिज त्यही पुरानै साडीमा रमाएर नाचेको देखेको छु। मैले राम्ररी खाना पाउन्न भनी दर्जनौँ तिहार मामालाई टिका नलगाई मेरै खातिर घरमा बसेको पनि देखेको छु। घरमा केही मिठो पाक्दा मम्मीलाई सबैभन्दा अगाडि मेरै प्लेटमा खाना राखेको देखेको छु। कहिलेकाहीँ खाना नपुग्दा दर्जनौँ पटक आफ्नो पेट खाली हुँदा पनि मम्मीले भोक छैन भनेको पनि सुनेको छु। यदि साँच्चीकै स्वर्ग छ भने त्यो हो मेरी प्यारी मम्मी र उहाँको न्यानो काख। स्वर्गभन्दा नि महान छ उहाँको काख। मेरा प्रत्येक बिहानी मम्मीको मायाले भरिएको चियाबाट सुरु हुन्छ। अब मम्मी हजुरलाई कहिले पनि दुःख हुने छैन। म अब सिए पढेर सक्छु अनि सके जति संसारका सारा खुसी हजुरकै चरणमा ल्याएर राख्छु। अब कहिले हजुरलाई तिजमा पुरानो साडी लगाउनु पर्दैन, हजुरलाई नयाँ मखमलको साडी किनेर ल्याइदिन्छु अनि हजुर छमछम नाचेको म आफ्ना आँखामा कैद गर्छु। त्योभन्दा बढी मोबाइलको क्यामेराले हजुरलाई अनि हजुरको नाचलाई कैद गर्छु। अब धेरै समय बाँकी छैन मम्मी, हजुरको ओठमा सधैँ हाँसो, मनमा शान्ति, आँखामा खुसी हुनेछ। यो एउटा छोराको आफ्नी प्यारी मम्मीलाई बाचा भयो। यी नाना थरीका कुरा मैले मनमा नै खेलाएँ। मैले फेरि भने, मम्मी भन्नु न अघिको कुरा के हो? मम्मीले भन्नुभयो, त्यस्तो केही कुरा होइन। मैले भने, भन्नु न भन्नु, जे भए पनि। मम्मीले एकछिनपछि लामो सास फेर्दै भन्नुभयो, आज आमाको मुख हेर्ने दिन हो, तैँले बिर्सेछस्। मेरा हजारौँ कुराहरू याद गर्ने मेरो मम्मीको मैले एउटा कुरा पनि याद गर्न सकेन। मलाई मनैदेखि नराम्रो लागेर आयो। कस्तो मनमा अटसमटस भएर आयो। अघि भर्खरसम्म आफैले आफूलाई गरेको बाचा व्यर्थ जस्तो लाग्न थाल्यो। अब कहिले दुःख दिँदैन भनेको म आफै स्वयंले फेरि मम्मीको मन घोच्न पुगेछु। मानव माछा मार्न तयार पारेको तिखो झिरले मैले फेरि मम्मीको मन घोचेँ। मलाई के भनौँ के भनौँ भयो। मम्मीका आँखामा हेरेँ। अघि भर्खरसम्म टलपल टलपल मोती चाहिँ गरेका आँसुका ढिकाहरूले अहिले परेला भिजाइसकेछन्। त्योभन्दा बढी आँखाका डिल भत्काई गालातिर आफ्नो बाटो बनाई झरिरहेका छन्। मम्मीले ती आँसुका भेललाई आफ्नो हत्केलाले मेटाइदिनु भयो, तर अह, उहाँले भिजेका परेला अनि आँखालाई सुक्खा गराउन सक्नु भएन। अनि भन्नुभयो, तैँले त मलाई बिर्सेछस्, अब म तँभन्दा टाढा जान्छु, कहिले फर्केर आउँदैन। एकाएक मेरो मन भक्कानिएर आयो अनि रुँदै मम्मीलाई च्याप्प समातेँ अनि भने, नजानु न मम्मी, अबदेखि कहिल्यै बिर्सदैन, हजुरलाई सधैँ माया गर्छु। योपटक मेरा शब्दभन्दा नि आँसुका थोपा बोलिराखेका थिए। मलाई थाहा छैन म के बरबराइराखेको थिएँ, तर यति थाहा छ कि मम्मीलाई नजान आग्रह गरिराखेको थिएँ। ल बाबु, राम्रोसँग बसेस्, आफ्नो ख्याल गरिस्। यस्तो भन्दा मैले मम्मीलाई झनै जोडले समातेँ, तर मम्मी मेरो हातबाट फुस्केर बादलको ढिका चाहिँ उड्न लाग्नुभयो। अब मेरा हात खाली थिए। बडेमानको बादलले मम्मीलाई उडाइ लग्यो। म त्यो बादलको पछाडि पछाडि दौडन थालेँ अनि जोड जोडले मम्मी नजानु न, फर्किआउनु भन्दै कराएँ। म झसङ्ग भएँ। म मनमा नै डराएँ अनि जोड जोडले कराएँ। अचानक मेरा आँखा खुले। मैले त सपना देखिराखेको रहेछु। मेरो शरीर पसिनाले निर्थुक्क भिजिसकेको छ, घाँटी पनि सुकेको छ, मन झनै आत्तिएको छ। आफ्नो कोठाको चारैतर्फ नजर डुलाएँ। मेरो मनभन्दा बढी मेरो कोठा अस्तव्यस्त छ। लथालिङ्ग, फोहोर, घिनलाग्दो सबै। उठेर नजिकै रहेको बोतलबाट पानी खाएर सुकेको घाँटी भिजाएँ अनि भिजेको शरीर पुस्न टावेल निकालेँ। टावेल मेरो कोठाभन्दा नि फोहोर छ। मलाई याद भएसम्म टावेल मैले पोहोर साल दसैँमा धोएको थिएँ। त्यही फोहोर टावेलले आफ्नो छाती, घाँटी, मुख सबै पुछेँ। सिरानी छेउमा रहेको मोबाइल टिपेँ र फेसबुक खोलेँ अनि फेसबुकका भित्तामा औँला चलाउन थालेँ। आज फेसबुकका भित्ता आमाका फोटाहरूले सिँगाइरहेका छन्। आज मातातीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन रहेछ। कसैले my best mummy भन्दै फोटो हालेका छन् भने कसैले best mom in the world भनी। जे होस्, आजको दिन सबैजना खुसीले मनाइराखेका छन्, सबै खुसी नै देखिन्छन्। मैले पनि आमाको मुख हेर्ने दिनको शुभकामना दिएँ, तर मेरी प्यारी मम्मीलाई होइन, फेसबुकका भित्तामा फोटो हाल्ने सम्पूर्णलाई, अझ भन्दा फेसबुकका फाउन्डर मार्क जुकरबर्गलाई मनभरि शुभकामना दिएँ। मन गरुङ्गो भएर आयो, मानौ बडेमानको ढुङ्गा नै मेरो छातीको बीचमा राखे जस्तो। घाँटी फेरि सुकेर आयो, तर यो पटक मेरो घाँटीले पानीको साटो चुरोट खोज्यो। गरुङ्गो मनले पनि हल्लुङ्गो हुनलाई हावा भन्दा नि हलुका चुरोटको धुवाँलाई रोज्यो। हिजो साँझ लगाएको प्यान्टको गोजी टकटकाएँ। हिजो किनेर ल्याएको सूर्यको डब्बामा जम्मा 5 किलो चुरोट बचेका छन्। हिजो राति सबै खिल्ली उडाइसकेको रहेछ, पत्तै भएन। एक खिल्ली चुरोट ओठको बीचमा च्यापे र सलाई कोरी बाले। एक सरको सट्ट ताने। त्यो सरको मेरो घाँटीको बाटो हुँदै फोक्सोमा गई आफ्नो गन्तव्य भेटायो अनि फेरि उही धुवाँको मुस्लो पुरानै घाँटीको बाटो हुँदै मेरा नाकका प्वाल र मुखबाट बाहिर निस्के। त्यो धुवाँ माथितिर उड्दैछ। उड्दै गएको धुवाँ हेरेर मलाई अघि सपनामा देखेको बादलको याद आयो। त्यो बादल जसले मेरी प्यारी मम्मीलाई मभन्दा टाढा लगेको थियो। तर विपनामा मेरो मम्मीलाई टाढा लग्नुमा बादलको परपरसम्म कुनै हात थिएन। हात थियो त त्यो घातक रोग क्यान्सरको हो। क्यान्सरले नै मेरो मम्मीलाई टाढा लगेको, यति टाढा कि जहाँबाट फर्केर आउन मिल्दैन र चाहेर म जान पनि सक्दिनँ। म त्यो दिन जान सक्नेछु जुन दिन आफ्नै सासलाई अलबिदा भनेको हुनेछु। विक्रम सम्वत 2076 2 महिना 14 गते। यो नै हो मेरो लागि कालो दिन। कालो दिन भनौँ या मेरो जिन्दगीको अन्धकारको सुरुवात।
यो दिन मेरी प्यारी मम्मीले यो पापी संसार छोडी त्यो सुन्दर स्वर्ग रोज्नु भएको थियो। यो माता तीर्थ औँसी किन बारम्बार आउँछ, किन वर्षै पछि आउँछ? चुपचाप आए पनि हुन्थ्यो नि, किन बारम्बार मलाई सम्झाउँछ? कहिले सपना पनि सम्झाउँछ त कहिले फेसबुकका भित्ता पनि सम्झाउँछ। यो दिनले मलाई प्रत्येक वर्ष गिज्या जस्तो लाग्छ। यो दिनको नाम मलाई त्यति उचित लाग्दैन। यसको नाम आमाको मुख हेर्ने दिनको साटो बरु आमालाई सम्झिने दिन हुनुपर्छ जस्तो लाग्छ। साथमा आमा हुनेहरू त आमालाई हेरेर, भेटेर, फोन गरेर, भिडियो कल गरेर विस गर्लान्, तर म भने के गरौँ, कसलाई कल गरौँ, कसलाई भिडियो कल गरौँ? स्वर्गलोकसँग जोड्ने कुनै नेटवर्क बनेको हुन्थ्यो भने वर्षमा एकपटक भए नि मम्मीसँग कुरा गर्दो हुँ, तर यथार्थ अर्कै छ। सपनाका कुरा जति गरे नि मैले यो सत्यतालाई अँगाल्नुपर्छ। जिन्दगीले दिएको पीडा सँगसँगै जिउनुपर्छ। मैले मम्मी हुँदा कहिले आमाको मुख हेर्ने दिन मतलब नगरेको मलाई जिन्दगीले राम्रैसँग गिजाइरहेको छ। मलाई अझै याद आउँछ मम्मीले अन्तिम पटक भनेको कुरा, राम्रोसँग बसेस् है बाबु, भाइको ख्याल गरेस्, ड्याडीलाई माया गरेस्। मम्मीको त्यो अन्तिम क्षणको अनुहार मेरा आँखामा अझै झलझल्ती आउँछ। सम्झिन खोज्दा मन भक्कानेर आउँछ र रुन मन लाग्छ। अब मसँग छन् त केवल मम्मीका यादहरू जुन धमिला र फितला छन्। मेरो मोबाइलको ग्यालेरीमा मम्मी र मेरा केही थान तस्बिरहरू हाँसिरहेका छन्। माया भनेको यस्तो कुरा रहेछ जुन पछिलाई कहिले साँचेर राख्न हुँदो रहेनछ। माया त तात्तातै दिनुपर्दो रहेछ। आजमा नै माया गर्नुपर्दो रहेछ। भोलि सम्झेर भोलिलाई कुरेर माया गर्न नहुँदो रहेछ। के थाहा भोलि आउला नआउला। मायाको अर्को नाम भनेको नै वर्तमान रहेछ। त्यसैले आफ्नो माया आफन्तलाई आजमा नै दिनुपर्दो रहेछ। स्वर्गमा बसेर मलाई हेरिराख्नु भएको मेरी प्यारी मम्मीलाई आमाको मुख हेर्ने दिनको शुभकामना छ। अझ भन्नुपर्दा ह्याप्पी मदर्स डे मेरी प्यारी मम्मी।